कालिकोट र दैलेखको सीमा क्षेत्र महाबु, चारैतिर अग्ला र अँध्यारा लेक, सुन्दर पाटनको बीचमा विशाल ढुङ्गा, त्यसमाथि पूजा आराधनाका लागि शिवलिङ्गको मूर्ति, अझ क्षणभरमै हुने मौसम परिवर्तन, यावत विशेषतायुक्त महाबुले जो कोहीलाई लोभ्याउँछ। लेकमै रहेको पोखरी र आसपासमा ढकमक्क फुलेका बोकीका फूलले अझ आनन्दित तुल्याउँछ। कुहिरो र हुस्सु हटेपछि महाबु पाटनबाट तराईका बर्दिया, टिकापुर र नेपालगञ्जका सुन्दर फाटको दृश्य हेर्न सकिन्छ। सुर्खेतबाट दैलेख बजार, भैँसीखोर, भवानी हुँदै दैलेखको अन्तिम मानव बस्ती रहेको उनीपाटा बास बसेर भोलिपल्ट बिहान 2 देखि 3 घण्टा पैदल यात्रापछि महाबु पुग्न सकिन्छ। यही रमणीय ठाउँमा वर्षौंदेखि स्थानीय आफ्नो कुल देवताको उत्पत्ति भएको विश्वासमा महाबु धाममा पूजा गर्छन्। पूजाका लागि यहाँ दैलेख, कालिकोट, सुर्खेत, बाँके, बर्दिया, कैलाली लगायतका जिल्लाबाट समेत तीर्थयात्री पुग्ने गरेका छन्। तर महाबु पुग्नका लागि सवारी साधन त के, मान्छे हिँडेर जान समेत मुस्किल पर्छ।
दुःख गरेर जानुपर्छ भन्ने सबै अघिदेखिका भक्तजनहरूको भनाइ हुनाले यी बाटाघाटा बनाइएका छैनन्। तर खासै यो बुकी भए हुनाले यहाँ बिगको प्रभाव बढी भएको हुनाले अलिकति बिग लाग्ने गर्छ। सबै भक्तजनहरूलाई यसरी पार गरेर गएपछि सबैको जय हुने तीर्थस्थल हो।
किंवदन्ती अनुसार दैलेख भुर्तीका ब्राह्मण छोरा छलु आचार्य आवाजविहीन थिए। कोठाला आएका आचार्य त्यही ढुङ्गामा सुते। त्यही बेला उनको दायाँ कोखामा कसैले हाने जस्तो भयो। त्यही बेला महादेव प्रकट भई शिवलिङ्ग देखेको कसैलाई पनि नभन्नु भनी उनलाई बोल्ने क्षमता र 40 अध्याय वेदको ज्ञान दिई अन्तर्ध्यान भएको विश्वास रहिआएको छ।
आचार्य बामनहरू एउटा नबोल्ने लाटा हुनुहुन्थ्यो। उहाँले यहाँ आउँदाखेरि यो स्थलमा सुन्नुभएछ। सुतिसकेपछि अब शिवज्यूले उहाँको यो दायाँ कोखामा हान्नुभएछ। हान्दाखेरि शिवज्यूलाई अलिकति माथि हाम्रो थोरै शिवज्यूको टाउकामा पनि घाउ जस्तै छ। त्यहाँबाट म शिवजी हुँ, यस ठाउँमा उत्पत्ति भएँ, त्यो लाटो छैस्, तँलाई 40 अध्याय वेद वरदान दिएको छु, तेरो साथीहरूसँग गएर यो कुराहरू नबोल्नु भन्ने कुराहरू गरिसकेपछि हामी विशेष पार्त यिनीहरू पुग्छन्, सबैलाई एउटा विशेष भएर सबै भक्तजनहरू आउने गर्दछन्।
यहाँ दैलेखको भुर्ती र खुर्सानी बारीका गर्ग गोत्रीय आचार्य ब्राह्मणले भैँसीको काँचो दुध चढाएपछि मात्र कालिकोट र दैलेखका अन्य ब्राह्मणहरूबाट पूजापाठ सुरु हुन्छ। वर्षभरि अन्नाभाव हटाउन, गाईवस्तु र अकालमा मृत्यु हुनबाट बचाउन अहिले पनि शिवगात पुज्ने चलन छ। विवाह गरेको धेरै वर्षसम्म सन्तान नभएकाले वर मागे पूरा हुने धार्मिक विश्वास पनि कायमै छ। महाबुधाममा महिला गए अनिष्ट हुन्छ भन्ने मान्यताले पूजा स्थलमा पुरुषहरू मात्र जाने गर्दछन्। त्यसैले अहिले पनि महिलाहरू पूजा गरी फर्केका तीर्थयात्रीसँग वर माग्ने चलन रहेको छ। महाबु धामको पूजा गरी फर्किनेले दिएको आशीर्वाद पूरा हुने विश्वासमा काठमाडौँदेखि पनि महिलाहरू वर माग्न पुग्ने गरेका छन्।
भगवानले रक्षा गरून्, काल कष्ट रोग त कहिले नलागोस्, बच्चाहरू सधैँभरि जिन्दगीभरि सात चोलासम्म खुसी भइरहेको हुन्।
वर्षको एकपटक मात्र पूजा गरिने यस क्षेत्रमा खाना बस्नका लागि भने होटल सुविधा छैन। तीर्थयात्रीलाई खाना बस्न व्यवस्थापनका लागि दैलेखको महाबु र कालीकोटको महावै गाउँपालिकाले कामचलाउ धर्मशाला निर्माण गरेका छन्। तर प्रचार प्रसारको ओझेलमा महाबुधाम यो क्षेत्रको धार्मिक पर्यटकीय केन्द्र बन्ने सम्भावनाबाट टाढै छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।